दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। रामेछापको दोरम्बा शैलुङ गाउँपालिका वडा नम्बर 3 लेखर्कमा पहिरो खस्दा ठूलो मानवीय तथा भौतिक क्षति भएको छ भने म्याग्दीको बेनी बजार आसपासको क्षेत्रमा ठूलो बाढीबाट पनि क्षति भएको बारे दुखद खबर आएको छ। शैलुङको पहिरोमा 10 जना हराएकोमा 6 जनाको शव फेला परेको छ, 4 जना भने अझै बेपत्ता रहेको बताइएको छ। शनिबार राति अविरल वर्षा पश्चात लेखर्कमा 11:45 बजेतिर आएको पहिरोले 5 घर पूर्ण रूपमा बगाएको प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले जानकारी दिएकी छिन्। थप 5 घर क्षतिग्रस्त अवस्थामा छन्। 30 घर धुरी रहेको उक्त बस्ती नै जोखिममा परेको निरौलाको भनाइ छ। पहिरोमा परी ज्यान गुमाएकाहरूको पहिचान खुलेको छ। प्रहरीका अनुसार 30 वर्षीय चण्डिका थापा मगर, उनका 18 महिनाका छोरा आमस थापा मगर रहेका छन्। यस्तै 40 वर्षीय उर्मिला पहरी, 17 वर्षका सन्दीप, 18 वर्षका विज्ञान र 14 वर्षका सन्तोष पहरी रहेका छन्। उनीहरू एकै परिवारका हुन्। यस्तै 75 वर्षीय फड्की पहरी, 55 वर्षका काले पहरी, 54 वर्षकी झ्याउकिरी पहरी र 23 वर्षकी विन्दा पहरी बेपत्ता रहेका छन्। 10 वर्षीय अञ्जना पहरीको उद्धार गरिएको छ। घटनास्थल गाउँपालिकाको केन्द्रबाट पनि 2 घण्टाको दूरीमा भएकाले उद्धारलाई नै पहिलो प्राथमिकतामा राखेर घटनास्थलमा सुरक्षाकर्मीहरू परिचालन गरिसकिएको निरौलाले बताएकी छिन्। उनले एकजना बालकको उद्धार गरिएको पनि जानकारी दिएकी छिन्। लेदो सहितको पहिरोले ढोई गाउँ खोलाको पुल समेत बगाएको छ। गत वर्ष मात्रै निर्माण सम्पन्न भएको उक्त पुल करिब 3 करोड लागतमा तयार भएको हो। बाढीले पक्की पुल नै बगाउँदा पहिरोमा बेपत्ता भएकाहरूको उद्धारमा समस्या भएको छ। दोरम्बा शैलुङ गाउँपालिका 2 र 3 जोड्ने पक्की पुल गैराती बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। यता गैराती ठूलो पानी पर्दा म्याग्दीको बेनी बजार आसपासका क्षेत्र बाढीबाट प्रभावित भएको छ। बाढीले एउटा जीप बगाएको छ भने विद्यालय, ज्येष्ठ नागरिक आश्रमको भवन, सडक लगायतका भौतिक संरचनामा क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीका अनुसार पोखराबाट बेनीका लागि छुटेको ग 2 च 9355 नम्बरको जीपलाई बागलुङ बेनी सडक अन्तर्गत बेनी नगरपालिका 1 हुलाकेको खोल्साको बाढीले बगाएको छ। यात्रु र चालकले भने भागेर ज्यान जोगाएका छन्। सशस्त्र प्रहरी बल गुल्म गलेश्वरका प्रहरी नायब परीक्षक नवराज नेपालका अनुसार बेनी जोमसोम सडकमा पहिरो खसेपछि खोल्सा र नालीको पानी बस्तीतर्फ सोझिँदा एउटा विद्यालय तथा ज्येष्ठ नागरिक आश्रमको भवनमा पनि क्षति भएको छ। बेनी नगरपालिका 9 मा रहेको जडभरत सांस्कृतिक माध्यमिक विद्यालयको 5 कोठे भवनको कक्षा कोठाभित्र बाढी पसेर पुरिएको छ।